आफ्ना भूलहरू नगिनी झैं बेरिरहेछन् वक्षस्थल। तिनबाट म केही मोचन पाऊँ भन्दै प्रभुजी गर्छु पुकार। अब हजारौं मैले गाएँ कवितामा।
नमस्कार साथीहरू, महाकवि लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्यमा स्वच्छन्दतावाद भित्र्याउने बहुप्रतिभाशाली साहित्यिक हस्ती हुन्। उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारैवटा विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी मानिन्छन्। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्चकोटिका छन्। मुना मदन, सुलोचना, शाकुन्तला जस्ता अमर कृतिहरू उनले लेखेका थिए। विशेष गरी मुना मदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। तसर्थ आज लक्ष्मी प्रसाद देवकोटाको जीवनीबारे चर्चा गरौँ। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मी प्रसाद राखिएको हो। तर उनको न्वारानको नाम तीर्थमाधव देवकोटा हो। उनी पण्डित तिलमाधव र अमर राज्यलक्ष्मी देवीका तेस्रो छोरा थिए। देवकोटा जन्मेदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाघ्न पनि सकेको थिएन। त्यसैले उनले सानीमा भन्ने गर्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पनि पढेका थिए। साथै उनी आफ्ना बुबाका कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थालेको थियो। देवकोटाले दरबार हाई स्कुलमा औपचारिक शिक्षाको सुरुवात गरेका थिए। उनले संस्कृत व्याकरण र अङ्ग्रेजी दुवैको अध्ययन गरेका थिए। उनी दरबार हाई स्कुलमा नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीहरूले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। उनले पनि सबै विद्यार्थीहरूमाझ कविता लेखे अनि त्यसैबेला शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिएका थिए। देवकोटाको 15 वर्षको उमेरमा मनदेवी चालिसेसँग विवाह भएको थियो। सन् 1929मा आफ्नो स्नातक तहको अध्ययन पुरा गरेपछि सन् 1931मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गएका थिए। अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढेका थिए। आफ्नो परिवारको आर्थिक अवस्थाले गर्दा आफ्नो स्नातकोत्तर पुरा गर्ने उनको इच्छा अपूर्ण बनेको थियो। उनी कानुनमा स्नातकको उपाधि हासिल गरेपछि आफ्नो घर फर्के, जहाँ उनले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु परेको थियो। 2 वर्षभित्रै उनका बुबा, आमा र 2 वर्षे छोरीको मृत्यु भएको थियो। ती वियोगान्त घटनाहरूले उनलाई मर्माहित तुल्याउँदा यसैबाट उनीमा चुरोटको लत बसेको थियो। पछिल्ला वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनी झन मर्माहित बनेका थिए र यसले उनको मस्तिष्कलाई समेत चोट पुर्याएको थियो। मानसिक समस्याहरूबाट गुज्रिरहेका देवकोटाले 5 महिना भारतको राँचीमा अवस्थित मानसिक अस्पतालमा समेत समय बिताएका थिए। लक्ष्मी प्रसाद देवकोटा बहुमुखी र विपुल लेखक थिए, जसले आफ्नो छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथा, नाटक, गीत र समालोचनाहरू लेखे। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। यिनीद्वारा लिखित वियोगान्त नाटक मुना मदन यिनी मरेको 5 दशकपछिसम्म पनि अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुना मदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। नेपाली साहित्यमा महाकाव्य लेखन सुरु गर्ने उनी नेपालमा जन्मिएका दोस्रो लेखक थिए। देवकोटासँग धेरै छोटो समयमा साहित्यिक जटिलता र दार्शनिक घनत्वसहित लामो महाकाव्य र कविता रचना गर्ने क्षमता थियो, जस अन्तर्गत उनले शाकुन्तला महाकाव्यको रचना गरेका थिए।
उनको पहिलो महाकाव्य कविता र नेपाली आधुनिक महाकाव्यको जगतमा उनले 3 महिनामै यसको रचना गरेका थिए। देवकोटाले विविध परम्परागत र गैर परम्परागत विधामा स्थापित लघुगीत कविताका थुप्रै सङ्ग्रहहरू पनि प्रकाशन गरेका थिए। उनका अधिकांश कविताले विलियम वर्ड्सवर्थ र कोलेरिज जस्ता अङ्ग्रेजी रोमान्टिक कविहरूको प्रभाव देखाउँछन्। लक्ष्मी प्रसाद देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी एकै रातमा लेखेका थिए। पागल कविता उनको अर्को महान सिर्जना हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई नै कवितात्मक शैलीमा जवाफ दिएका छन्। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। देवकोटालाई काव्य सागरका जलदेवता भने पनि हुन्थ्यो। उनी उठ्दा, बस्दा, हिँड्दा, सुत्दा, खाँदा वा आफ्नो चेतन र अचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथिए। बिहान आँखा उगारेदेखि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्ने। उनको बाँचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखेको बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिगान पुछेको पनि चाल पाउँदैनथिए। लक्ष्मी प्रसाद देवकोटा कुनै पनि राजनीतिक दलभित्र सक्रिय थिएनन्, तर उनका कविताले निरन्तर रूपमा उत्पीडित राणा वंशका विरुद्ध विद्रोहको रवैयालाई मूर्तरूप दिएको थियो। त्यसबेला भीम शमशेर राणाले नेपालमा नेपाली, हिन्दी, अङ्ग्रेजी र नेवारी भाषाको उन्नति गर्न भनेर इस्तिहार जारी गरे। यो खबर पाएका काठमाडौँका केही युवाहरूले पठन संस्कृतिको विकास तथा देशविदेशका कुरा थाहा पाउन एउटा पुस्तकालयको महसुस गरे। त्यस्तो पुस्तकालय महेन्द्र बहालमा राख्ने योजनासहित 45 जना युवाहरूले श्री 3 भीम शमशेर समक्ष निवेदन पेश गर्न हस्ताक्षर अभियान चलाए। त्यसरी छलफलमा सहभागी युवाहरूबीच सरस्वती गुठी नामक संस्था खोली सामाजिक कार्य गर्ने अनि भारतमा भइरहेको क्रान्तिबारे काठमाडौँका युवाहरूलाई सुसूचित गर्ने उद्देश्यमा पनि छलफल भएको थियो। उनीहरूले त्रिचन्द्र कलेजका साथै भारतबाट अध्ययन गरेर फर्केका अन्य पढेलेखेका युवाहरूलाई पनि पुस्तकालय स्थापना गर्न उक्त अभियानमा सामेल गराउन चाहे, जसमा महाकवि लक्ष्मी प्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, कृष्णप्रसाद कोइराला, योगवीर सिंह कंसकार जस्ता साहित्य, भाषा, शिक्षा तथा सामाजिक सांस्कृतिक क्षेत्रमा प्रसिद्ध युवाहरू थिए। केही समयपछि हस्ताक्षर सङ्कलन भई दरबारमा पत्र बुझाइयो, तर हस्ताक्षर नगर्ने रामचन्द्र अधिकारी नामक अर्को युवाले हस्ताक्षरकर्ता युवाहरूको अभियान राजनीतिक उद्देश्यको भएको र उनीहरूले श्री 3को गाँठगाती ताकेका छन् भन्ने उजुरी दरबारमा चढाए। यसरी सरस्वती गुठी नामक संस्था स्थापना गरी त्यसमार्फत पुस्तकालय खोल्ने कार्यलाई राजनीतिक आवरणको आरोप लागेपछि दरबारले पत्रका हस्ताक्षरकर्ता सबैलाई पक्राउ गरी सजाय जारी गर्यो। अधिकांश हस्ताक्षरकर्ताहरूलाई पक्राउ गरी बयान लिने क्रममा उक्त घटनालाई लाइब्रेरी पर्व भनी मुद्दा जाहेर भयो। त्यसरी पक्राउ परेका युवाहरूलाई दरबारबाट विभिन्न सजायहरू तोकियो, जसमा लक्ष्मी प्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, कृष्णप्रसाद कोइराला लगायतलाई रु 100 जरिवाना र अबका 12 वर्ष जनस्तरका कुनै कार्य गर्ने छैन भन्ने कागज गराई छाडिएको थियो। विक्रमसम्म 2007 सालको क्रान्तिमार्फत प्रजातन्त्रको परिचय गराएपछि देवकोटालाई राजा त्रिभुवनद्वारा विक्रमसम्म 2008मा नेपाल सल्लाहकार समूहको सदस्यमा नियुक्त गरिएको थियो। पछि उनी नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य पनि भएका थिए। लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री पनि भएका थिए। शिक्षा मन्त्री छँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान गरेका थिए। केआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि बनेका थिए। 110 दिनसम्म मन्त्री भएका बेला उनले नेपाल राष्ट्रभरिका विद्यालयहरू र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाएका थिए। लक्ष्मी प्रसाद देवकोटा जीवनकालभरि नै निकै धुम्रपान गर्ने व्यक्ति थिए।
देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भएको थियो। भारत लगेर ठुलो आन्द्राको 3 इन्च निकालेपछि उनलाई आफू मृत्युको मुखमा आएको पक्का भएको थियो। त्यसपछि उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थालेका थिए। उनको मृत्युअघि देवकोटाको आम्दानी नेपाल प्रज्ञा प्रतिष्ठानमा समाप्त भएको थियो, किनभने उनी एसियाली साहित्य सम्मेलनमा भाग लिएका थिए, जुन आधुनिक तास्केन्तमा सम्पन्न भएको थियो र सो कार्य राणा शासन विरुद्ध थियो। क्यान्सर रोगसँग लामो सङ्घर्षपछि देवकोटाको विक्रम सम्वत 2016 साल भाद्र 29 गते काठमाडौँको पशुपतिनाथ मन्दिरस्थित बागमती नदीको किनारमा रहेको आर्यघाटमा निधन भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यायनले भनेका थिए, मैले देवकोटालाई बुद्धपछिको सबैभन्दा ठूलो मानव अवतारका रूपमा लिएको छु। उनले देवकोटालाई भारतका जल्दाबल्दा 3 कवि जयशङ्कर प्रसाद, सुमित्रानन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। उनले 14 भाषा बुझ्थे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझमा पनि आएका थिए। नेपालीका हृदयमा मानवता, देशप्रेम र स्वतन्त्रता भावना भर्ने आफ्ना युगका महान कवि भएकाले उनलाई नेपाली साहित्यका महारथी र राष्ट्रिय विभूति मानिन्छ। आज उनको भौतिक देह यस संसारमा नभए पनि उनका साहित्यिक कृतिहरूले गर्दा उनी अजर र अमर छन्।